जस्तै कि तपाईँहरूले भन्नुभयो एकबद्धता देखाउनु भयो, राम्रो पनि देखिएको थियो, अघि जर्सी लाउनु भएको थियो, तमाम सांसदहरूले जर्सी ल्याएर एकैचोटि संसदभित्र छिर्दा बडो उल्लेखनीय देखेको थियो। ओहो, हाम्रो सांसदहरू त पुरा खेलप्रेमी हुनुहुँदो रहेछ भनेर देखिएको थियो। तर भर्खर मात्र एउटा इस्यु सन्दिप लामिछानेको विषयमा रासोपाका कुनै पनि सांसदले मुख खोल्नु भएन। तर अहिले चाहिँ तपाईँहरूले एकबद्धताको नारा लाउँदै हुनुहुन्छ। यसलाई जनताले कसरी हेर्ने, आम क्रिकेट प्रेमीले कसरी हेर्ने?
तपाईँले यो प्रश्न अलिकति गलत गर्नुभयो मित्र, होइन? किन भन्नुहुन्छ भनेदेखि अहिले बजेट चलिरहेको छ, यहाँहरूलाई थाहा छँदैछ। खेलमा उत्कृष्टभन्दा उत्कृष्ट खेलाडी जानुहोस् भन्ने हाम्रो अपेक्षा छ, जितेर आउनुहोस् भन्ने हाम्रो अपेक्षा छ, राम्रो खेल्ने खेलाडीहरू त्यहाँ हुनुहोस् भन्ने हाम्रो सधैँभरि त्यो ऐक्यबद्धता हाम्रो समर्थन रहन्छ। तथापि अब जुन भिजाको इस्यु देखियो, यो इस्युको बारेमा यो भिजा दिने निकाय अलग छ, अब उहाँहरूले के कसरी भन्ने विभिन्न खालका कुराहरू छन्। दिनुभएको भएदेखि हुन्थ्यो, हामी पनि त्यो चाहन्थ्यौँ, दिनुभएको होस् भन्ने चाहन्थ्यौँ। तथापि अब यो खालको सिचुएसन आइपुग्यो, केही डिफिकल्टिजहरू आइपुग्यो र उहाँ खेलाडी जान पाउनु भएको छैन, त्यसमा जानु पाउनु भएको भए हुन्थ्यो भन्ने हामीलाई पनि लागेको हो। तथापि अब हाम्रो समर्थन रहेन, हामी यो खेललाई चाहिँ मतलबै गर्दैनौँ भन्ने होइन। अहिले अब क्यानले एकदमै प्रयास गर्यो, नेपालको सरकारले पनि प्रयास गर्यो, त्यो प्रयासको बावजुद पनि हामी चाहिँ उहाँ खेलाडी जान पाउनु भएन। तथापि जो जानुभयो अब उहाँलाई हामीले समर्थन नगर्ने त्यो कुरा आउँदैन नि त।
नगर्ने भन्ने कुरै आउँदैन।
त्यो कारणले गर्दाखेरि जो जानुभएको छ उहाँहरूले उत्कृष्ट खेलेर आउनुहोस्, नेपालको खेल जगत चिनिनुपर्छ, नेपालको खेलाडीहरू अझै स्पेसली अब अहिलेकै समयमा पनि क्याप्टेन एकदमै यङ्गेस्ट क्याप्टेनको रूपमा चाहिँ उहाँ परिचित हुनुहुन्छ, उहाँहरूले खेलेर उहाँहरूको मनोबललाई हामीले बढाउनु पर्नेछ। त्यसको लागि हामी ऐक्यबद्धता जनाउनको लागि हामी यसरी आएका हौँ। यसरी तपाईँहरूले यसरी नेगेटिभ कोणबाट कुनै दललाई चाहिँ यसरी प्रश्न अथवा प्रतिप्रश्न अथवा समर्थन गर्नुभयो भने, यो खालको भाष्य सिर्जना गर्नुभयो भने समाजमा हामी बाँडिन्छौँ कि नबाँडियौँ। खेल भनेको जोड्ने चिज हो, खेलको माध्यम चाहिँ एकअर्कालाई जोड्ने हो। त्यो कारणले गर्दाखेरि हामी कसैप्रति आग्रह पूर्वाग्रह राख्दैनौँ। नेपालको खेल जगत राम्रो हुनु पर्यो, नेपालको समाज राम्रो हुनु पर्यो, समग्र खेल चाहिँ के गरी उत्कृष्ट हुन्छ हामी त्यो कुराको लागि एकदम
मान्यज्यू,
खेल त टिम
प्रतिबद्धता जनाउन
यसमा हामीले भाष्य क्रिएट गरेको होइन कि तपाईँले अहिले पनि सामाजिक सञ्जालमा कमेन्टहरू हेर्नुभयो भने रासोपाको त्यो भिडियो अहिले हालिएको छ,
वर्क हो नि त, होइन? खेल भनेको
त्यो हाम्रो जुरिस्डिक्सनभित्र हाम्रो यदि संसदबाट पारित गरेर पठाउने हुन्थ्यो भने हामीले पठाउँथ्यौँ होला कि, हाम्रो सदनभित्र गर्ने कुरो हुन्थ्यो भने हुन्थ्यो।
तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ।
तर त्यो जुरिस्डिक्सन अन्तै छ, हामीले गएर भन्ने हामीले गर्ने भन्दा नेपाल सरकारले प्रयास नगरेको त होइन नि त। तपाईँले तमाम प्रयास देख्नुभयो, अब कहीँबाट केही कुराले गर्दाखेरि जुन भिजा दिने निकाय छ त्यो निकायले नदिएको कुरामा अब हाम्रो हातमा केही पनि रहेन। सरकारले प्रयास गर्दाखेरि त नसकेको कुरामा अब त्यसमा हामीले भन्ने ठाउँ रहेन। र त्यो
कमेन्टमा चाहिँ रासोपाले स्टन्ट गर्यो भनिरहेछन् कि, एकचोटि हेर्नु होला कमेन्टहरू।
होइन, अब लाग्ने कुरा आफ्नो आफ्नो आफ्नो
स्टन्ट होइन, यस्तो हो, गेम भनेको ग्रुप वर्क हो नि त।
त्यो भन्दा यसो होला, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा खेलकुद मन्त्रालय छ, मन्त्रालयले खेलको भूमिका चाहिँ बरु प्रश्न पार्दैन, त्यो भन्न खोज्नु भयो होला।
मन्त्रालयमा अब हाम्रो अहिले मन्त्रीज्यू हुनुहुन्छ, उहाँले यो खेल जगतलाई एकदमै धेरै अगाडि लैजानको लागि उहाँले आफ्नो तर्फबाट सके जति प्रयास गर्नुभएको छ। नेपालको खेल मैदानमा अहिले पनि मुलपानी क्रिकेट स्टेडियममा हाम्रो चाहिँ विराटनगरको जुम्लामा होइन एकदमै धेरै यो अगाडि बढाउनको लागि उहाँले एकदमै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ।
जुम्लामा
यसले चाहिँ के देखाउँछ भनेदेखि काम गर्नको लागि पनि एकदमै तदारुक मन्त्री आउनु भएको छ भनेर। अब अहिलेको आज खेल हुँदैछ, त्यो खेलमा हामीले गर्न सक्ने कुरा के हो? हामी त्यहीँ गएर हुटिङ गर्न पाएको भए हामीलाई अब रमाइलो लाग्थ्यो होला, हुटिङ गर्न पाएनौँ, हामीले जे सक्छौँ त्यही गऱ्यौँ। सदनभित्रबाट एउटा सांसदको भूमिकामा हामी चाहन्छौँ, हाम्रो समर्थन उहाँहरूसँग छ र उहाँहरूले जित्नुहोस्, हामी एकदमै हृदयदेखि चाहन्छौँ। त्यही कुरा चाहिँ साङ्केतिक रूपले एकबद्धता जनाउनको लागि हामी आएका हौँ। यसलाई त तपाईँले फुललाई पनि फुल हेर्नुहुन्छ कि काँडा हेर्नुहुन्छ अलग कुरा हो नि त होइन। हामीले त्यो
हामी सबै मिलेर नेपाललाई जिताउनु पर्यो।
हामीले क्रिकेट समर्थकै प्रश्न राखेका हौँ, हामीले आफ्नो आग्रह पूर्वाग्रह राखेका होइनौँ।
एकदम एकदम दृष्टिकोण चाहिँ के हुन्छ भने तपाईँले
एउटामा फोकस्ड हुनु भएन क्या, सबैजना त्यत्रोजना जानु भएको छ,
ठिक छ मानसजी, अर्को कुरा बताइदिनुहोस् त, यस्तो विश्वकपमा चाहिँ प्राय गरी हेड अफ स्टेट एक्जिक्युटिभ पर्सनहरू चाहिँ अझ सपरिवारै होइन, अझ कतिपय देशमा चाहिँ राष्ट्र संस्थामा चाहिँ त्यो रोयल फ्यामिलीहरू नै आफै हेड अफ स्टेटहरू नै गएर आउँछन्। हाम्रो यत्रो विश्वकप भइरहेछ होइन, हाम्रो नेपाल पनि छ, 10 वर्षपछि भाग लिइरहेछ, प्राइम मिनिस्टर या प्रेसिडेन्टहरू जाँदा कस्तो हुन्थ्यो होला, के धारणा राख्नुहुन्छ?
राष्ट्र
होइन, जाँदा त राम्रै हुन्थ्यो, तर अहिले अब होइन बजेटको यो हाम्रो अधिवेशन चलिरहेको छ।
त्यस्तो छ नि प्रचलन।
अहिले पनि हामी वर्षभरि यो देशको आर्थिक स्थिति कतातिर लैजाने, देशको आर्थिक भविष्य के हुन्छ भन्ने कोडमा अहिले समग्र सरकार सम्पूर्ण सांसदहरू यहाँ चाहिँ केन्द्रित हुनु परेको कारणले गर्दाखेरि पनि त्यसरी अब त्यहाँ जाने सवालमा अलिकति सरकारले सोच्नलाई समय पुर्याउन सकिरहेको छैन, गाह्रो भयो, गाह्रो होला।
हामीले नै सकेनौँ, हामीले ट्राई
जानुपर्ने मान्छे चाहिँ जाँदैनन्,
अब
गरेकै हो।
नजानुपर्ने मान्छे चाहिँ फेरि परिवार सहितै दलबल लिएर जान्छन् कि। हाम्रो देशमा समस्या त्यही छ।
त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, उहाँहरूको फ्यामिलीलाई पनि त क्रिकेटमा अब फ्यामिलीलाई त उनीहरूलाई नजाने भन्न मिल्दैन, जान सकिन्छ
होइन, नजानु पर्ने मान्छे भन्ने कोही हुँदैन। कुनै पनि नेपाली चाहे भने जान सक्छ नि त। जानु त
खेल हेर्छु समर्थन
उहाँको
पर्दैन भन्नु।
गर्छु भन्नेलाई त
खेलको समर्थनलाई त
भन्नेलाई नजाऊ
नजानु भएन
व्यक्तिगत रूपले पनि जान सक्छ नि, होइन?
भन्न मिल्दैन, चाहे त्यो बच्चा होस् या बुढो होस्। र अर्को मेरो भनाइ चाहिँ के हो भनेपछि यो क्रिकेट भन्ने गेम भन्ने चिज एउटा समग्र ग्रुपले खेलेर मात्रै हुन्छ, एकजनाले हुँदैन। एकजना जानु भएन भन्ने बित्तिकै अब बाँकीको मान्छेहरूलाई चाहिँ त्यो मनोबल डाउन गर्ने काम चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ।
राजसभाबाट को को जाँदै हुनुहुन्छ त्यसो भए?
राजसभाबाट त दिजु नै जानेवाला हो कि यो बजेटले गर्दा नगइसक्यो हो। भिनाजु चाहिँ गइसक्नु भयो, हिजो नै उडिसक्नु भएको उहाँको चाहिँ थियो। मलाई पनि जानुपर्छ जानुपर्छ भन्छ थियो, हामीहरू सबैजना प्लान गरेको थियौँ, तर बजेटको बेलामा चाहिँ यो पनि यो इम्पोर्टेन्ट छ क्या, त्यो सिरियसली भन्नुपर्दाखेरि देशको
मानिस जाँदै हुनुहुन्छ तपाईँ? के छ समय
होइन, यहाँ यो
होइन जाने प्लान थियो
मिलाएर?
बजेट अधिवेशन छोड्न नमिल्ने र यहाँ चाहिँ एकदमै महत्त्वपूर्ण सेसन चलिरहेको कारणले गर्दाखेरि नभएर
न त प्रोसेस चाहिँ अगाडि बढाइसकेको थियो, यति चाहिँ मलाई थाहा छ।
तर सिट त कति खाली छ नि माननीयजी, भित्र बजेट अधिवेशन सुरु छ, सिट खाली छ माननीयहरूको।
अर्थमन्त्री आउनु भएको छैन, भित्र
त्यो त उहाँको प्रब्लम हो, त्यो उहाँको
होइन, नआउनु भएको होइन, उहाँ राष्ट्रिय
अर्थमन्त्री हुनुहुन्न।
होइन, उहाँ राष्ट्रिय सभामा हुनुहुन्छ,
सभामा हुनुहुन्थ्यो, फेरि जानुभएको नि त।
तर माननीयहरूको सिट चाहिँ खाली छ
राष्ट्रिय सभा पनि चलिरहेको छ।
होइन,
क्यारे होइन भित्र?
त्यो अब
मान्यज्यूहरू पनि छलफलमा भाग लिनको लागि हुनुहुन्छ।
एउटा त त्यो होइन, यो खाली देखिने सिट खाली देखिने कस्तो रहेछ भने तपाईँले हेर्नुभयो होला, संयुक्त बैठक बस्दाखेरि पनि राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक बस्दा पनि सिटहरू खाली हुन्छन्, किनभने त्यो हाम्रो सिट क्यापेसिटी धेरै छ होइन। त्यसमा पनि बस्दाखेरि कोही मान्छे बाहिर कोही पानी खानु भित्र केही लानु पाइँदैन नि त, पानी खानु निस्किनु पर्यो, अहिले हामी जस्तो खाजा खान निस्किनु पर्यो, दिनभरि चलाइ हुन्छ, त्यसले पनि केही खाली हुन्छ।
खाना खान जानु पर्यो,
सन्तोषजनक मत ल्याउनु राम्रो हो, तर जमाना त जफत हुन्छ क्या हाम्रो सांसदहरूको, त्यहाँ भित्र सङ्ख्या देखिँदैन, त्यो त फेरि नहोला नि त त्यस्तो त।
अब अरू अरू दलको बारेमा त हामीले जिम्मा लिने कुरा भएन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँभरि हामी सदनमा बस्दाखेरि चाहिँ को किन नआउनु भएको हो भन्ने कुरा हामीले
नआउनु अरू हामीले भन्न मिल्दैन,
खोजी नीति गरेर
स्पष्टीकरण नै दिनुपर्ने हुन्छ हामीले
सदनमा हामीले
स्पष्टीकरण
सदनमा जानकारी दिनु।
सचेतकहरूलाई जानकारी दिएर नै गरेका हुन्छौँ।
आज त राप्रपाका अध्यक्षले त मजाले ठेलेर जानुभयो नि त, अर्थमन्त्री राख राख बनाइदिनु भयो।
हामी होइन, अर्थमन्त्री हुनुपर्छ, त्यो त संसदको
त्यो त
त्यसमा हामी पनि मान्यता हो।
मान्यतै हो नि, त्यसमा उहाँले गर्नुभएको ठिकै पनि हो।
मान्यतै हो। उहाँ चाहिँ राष्ट्रिय सभामा
धन्यवाद।
हस् हस्, thank you
हुनुहुन्थ्यो है त। धन्यवाद,
हस् माननीयजी।
so much.
धन्यवाद,
हस्,
हस् हस्,
धन्यवाद।
धन्यवाद सबैजना, तपाईँहरूलाई पनि धेरै धेरै बधाई छ है।
thank you.
वर्ल्ड कपमा गयो।